फेरि कसैले शहीद बन्न नपरोस्, शहीद दिवसमा बालेन शाहको शुभकामना। राणा शासनको अन्त्य गरेर नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि जीवन त्याग गर्ने चारजना शहीदहरू धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्रीको सम्झनामा शहीद दिवस माघ 16 गते मनाउने गरिएको छ। अहिले ती बाहेक अन्य शहीदहरूको सम्झनामा पनि यही दिन सरकारले देशभर सार्वजनिक बिदा दिने गरेको छ। सरकारले शहीद सप्ताह मनाउनको लागि यही माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमहरू आयोजना गरेको थियो। राणा शासनको अन्त्य र प्रजातन्त्रको माग गर्दै गर्दा 2057 सालमा पक्राउ परेका शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा मृत्युदण्ड दिइएको थियो। त्यस्तै माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो भने शहीद गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिइएको थियो। तिनै शहीदहरूको सम्झनामा आजभन्दा 70 वर्ष अगाडि विक्रम सम्वत 2012 सालमा तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा शहीद दिवस मनाउन थालिएको थियो। अहिले त्यही दिवसलाई निरन्तरता दिँदै त्यसपछि शहीद भएकाहरूको पनि त्यही दिन सम्झना गर्ने गरिन्छ। यसबारेमा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन शाहले सामाजिक सञ्जालमा एक शुभकामना सन्देश दिँदै अब फेरि कसैले शहीद बन्न नपरोस् भनेर लेखेका छन्। प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट उम्मेद्वार बनेका शाह अहिले सुदूरपश्चिमको भ्रमणमा रहेका छन्। यसैकी माघ 15 गते बझाङबाट बाजुरातर्फ जान लागेको जानकारी सामाजिक सञ्जाल मार्फत सेयर गरेका बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भावी प्रधानमन्त्रीको रूपमा निर्वाचनमा अघि सारेको छ। उनी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध झापा 5मा उम्मेद्वार बनेको विषयले सर्वसाधारणहरूमा निकै चासो बढेको छ।
भनेर खास हामी यहाँ तेह्रथुम आइपुगेको चाहिँ यहाँनिर अहिले त्यस्तो सामान्य भेटघाट हो, आमसभा गर्ने, भाषण दिने त्यस्तो कार्यक्रमको लागि आएको होइन। खासमा यो ठाउँको बारेमा पढ्नलाई त अब विकिपिडियामा पनि पढ्न सकिन्छ, कुनै किताब ल्याएर तेह्रथुममा के के छ भनेर बुझ्न पनि सकिन्थ्यो। तर यहीँ आएर यहीँको हावापानीमा भिजेर, यहीँको माटोमा बसेर, यहीँको मान्छेलाई भेटेर यहाँ ठ्याक्कै के रहेछ भनेर आँखाले देखेर, हातले छोएर, मनले महसुस गरेपछि ठ्याक्कै यहाँ तेह्रथुम कस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ। भोलिको दिनमा तेह्रथुमको बारेमा बोल्दाखेरि अथवा तेह्रथुमको बारेमा तपाईँहरूले समस्या ल्याउँदाखेरि ठ्याक्कै आफूलाई पनि थाहा होस् भनेर चाहिँ हामी यहाँ आउन खोजेको, तपाईँहरूलाई भेट्न खोजेको। त्यसमाथि अब
प्रस्तुत छ बालेन शाहले शहीद दिवसको अवसरमा शुभकामना दिँदै लेखेको भनाइको पूर्णपाठ। उनी लेख्छन्, राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गंगालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको 85 वर्ष भएको छ। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनता शहीद भए, तर शहीदको सपना पूरा हुन सकेनन्। 85 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेनजी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान गर्नु पर्यो। अहिले हामी ती शहीदका सपना पूरा गर्ने बाटोमा अघि बढिरहेका छौँ। लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएका चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाफदेही र पारदर्शी बनाउनु पर्ने दायित्व हामीसँग छ। यी शहीदहरूको बलिदानीलाई व्यवस्था गर्ने छुट अब हामी कसैलाई छैन। अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूको सपना पूरा गर्ने, सुशासनयुक्त भ्रष्टाचार मुक्त देश बनाउने। यसपटकको शहीद दिवस सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै उहाँहरूको बलिदानीलाई सार्थक पार्न मन, वचन र कर्मले प्रतिबद्ध भएर लाग्ने समय हो। फेरि कसैले शहीद बन्न नपरोस्, सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, सम्मान भनेर उनले लेखेका छन्।
नढाँटी भन्नुपर्दा म पहिलोचोटि आएको र योभन्दा अगाडि सङ्खुवासभा आएको थिइनँ। सङ्खुवासभा चाहिँ काठमाडौँमा र बाहिर पनि चाहिँ प्रायः चाहिँ रुद्राक्षको लागि परिचित छ र म जसरी पहिलोचोटि सङ्खुवासभा आइपुगेको छु, त्यसरी नै हाम्रो उम्मेदवारज्यूहरूले यहाँहरूले चाहिँ त्यसरी नै 3 करोड नेपालीलाई पहिलोचोटि यहाँ टेकाउने वातावरण बनाइदिनु होला, यहाँको पर्यटन विकास गरिदिनु होला, यहाँको कृषि विकास गरिदिनु होला, नेपालको मात्र होइन, विश्वभरिको मान्छेले पहिलोचोटि पाइला यहाँ टेकोस् र यो ठाउँ हेरेर जाओस्। यति सुन्दर ठाउँ, यति राम्रो ठाउँलाई अझै मान्छेलाई थाहा पनि हुँदैन यो ठाउँ कति राम्रो छ। हामी बाटोमा आउँदै गर्दाखेरि यो पूर्वी भेग कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा सबैलाई थाहा छैन, यहीँ आएर थाहा हुन्छ। त्यस्तै वातावरण उहाँहरू त पर्यटनमा यति लागि पनि सक्नु भएको छ। एकदमै राम्रो उम्मेदवारहरू हुनुहुन्छ हाम्रो। तपाईँहरू सबैले साथ सहयोग गरेर उहाँलाई विजय गराउनुहोला र तपाईँहरूले दिनुभएको यो न्यानो वेलकमको लागि धेरै धेरै धन्यवाद। अहिलेलाई हामी निस्किन्छौँ पनि।
राणाकालका शहीदहरूको वियोगान्त प्रेम, शहीद गंगालालकी पत्नीलाई पोइलजा भनेछन् जुद्ध शमशेरले। 1997 सालमा राणाहरूले मृत्युदण्ड दिएका चारजना शहीदहरूमध्ये दुईजना शहीदका प्रेम जोडीहरूको त्यसअघि नै मृत्यु भइसकेको थियो। सबैभन्दा जेठा शुक्रराज शास्त्री र सबैभन्दा कान्छा गंगालाल श्रेष्ठका पत्नीहरू मात्रै जीवित थिए। अनि यी दुवैका पत्नीहरू गर्भवती भएर पाउने समय पनि भएको थियो मृत्युदण्डको समयमा। तर दैव संयोग शुक्रराज शास्त्रीकी पत्नीले छोरी पाइन्, जसको एकै हप्तामा मृत्यु भयो। अनि त्यसपछि उनकी पत्नीको पनि मृत्यु भयो, पतिलाई मृत्युदण्ड दिएको झण्डै एक महिनापछि। शहीदहरूमध्ये गंगालाल श्रेष्ठकी पत्नी मात्रै जीवित थिइन्। उनी 90 वर्ष बाँचेर एक दशक अघि बितेकी हुन्। अब चर्चा गरौं शहीदका प्रेम जोडीहरूको सारांश। नम्बर 1, दशरथ चन्द। दशरथ चन्दको जुलिया राणासँग भएको अत्यन्त आत्मीय प्रेम विवाहमा भने परिणत हुन पाएन। चन्दमाथि त्यसबेला वज्रपात भयो जब जुलियाको 22-23 वर्षको कलिलै उमेरमा मृत्यु भयो र उनले 13 दिनसम्म क्रिया गरेर बसेको बारेमा मैले यसअघि छुट्टै भिडियो बनाएर चर्चा गरिसकेको छु। त्यस्तै दोस्रो नम्बरमा शुक्रराज शास्त्री। अर्का शहीद शुक्रराज शास्त्रीले शहीद धर्मभक्तकी बहिनी मेनका देवीसँग विक्रम सम्वत 1994 मङ्सिरमा विवाह गरेका थिए। यो विवाह प्रजा परिषद गठन भएको एक वर्षपछि भएको थियो, तर मेनका देवी पनि छोटो समयमा नै बितिन्। त्यस्तै चौथो नम्बरमा धर्मभक्त माथेमा। धर्मभक्तकी पत्नी उनको मृत्युदण्डको ठ्याक्कै 2 वर्ष अघि अर्थात् विक्रम सम्वत 1994 को माघमा बितेकी थिइन्। क्षयरोगले ग्रस्त पारेकी धर्मभक्तकी पत्नी आफ्नी नन्द अर्थात् धर्मभक्तकी बहिनी मेनका देवीको विवाहको 2 महिनापछि बितेकी थिइन्। त्यस्तै चौथो नम्बरमा गंगालाल श्रेष्ठ। शहीद गंगालाल श्रेष्ठकी पत्नीले मृत्युदण्डको 2 दिन अगाडि मात्रै एक छोरालाई जन्म दिएकी थिइन्। गंगालाल श्रेष्ठको पत्नीप्रतिको प्रेमको बारेमा नरशमशेर राणाले आफ्नो आत्मकथामा पनि लेखेका छन्। उनी लेख्छन्, दशरथ चन्द र गंगालाल श्रेष्ठलाई राति 10 बजीतिर लरीमा राखेर प्याफलको बाटोबाट शोभा भगवती लगिएको थियो। गंगालालको घर बाटैमा पर्थ्यो। लरीबाट गंगालालले आफ्नी श्रीमतीलाई हसिना हसिना भन्न भ्याएका थिए। यो लेख्ने नरशमशेर तिनै व्यक्ति थिए जो प्रहरी प्रमुख पनि थिए र उनलाई 4 शहीदहरूलाई मार्ने जिम्मा दिएको थियो। नरशमशेर श्री 3 जुद्ध शमशेरका एक नाति हुन्। त्यसअघि राणाकालमा पुलिसको काम पनि नेपाली सेनाले नै गर्ने गर्दथ्यो। तर जुद्ध शमशेर श्री 3 बनेको केही समयपछि उनले आफ्ना नाति नरशमशेरलाई पुलिस विभागको जर्नेल अर्थात् प्रमुख बनाइदिएका थिए। त्यही हैसियतमा उनले 4 शहीद लगायत श्री 3 युद्धको कालमा भएका सबै मृत्युदण्डहरूको कार्यान्वयन गरेका थिए। शहीद दिवसको अवसरमा प्रस्तुत गरिएको यो चर्चा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हामी पनि आउँदैछौँ ल, हामी पनि आउँदैछौँ।
मेरो पोको छ र सिमसिमे पानीमा बेइमान गर्छ कि जिन्दगानीमा। नछपर वर वर तिम्रो म छु मेरो पोको छ र सिमसिमे पानीमा झ्याल्ले बेइमान गर्छ कि जिन्दगानीमा।